कुनै मिडिया प्रशासन एउटा कार्ड कुनै चल्दैन।
मलाई म सक्दैन पाल्न,
कार्ड भनेको इज्जत छ भाइ छोरा।
मलाई नगराउनुहोस्,
हजुर दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो बुवाको कन्डिसन र उहाँले चाहिँ छोरालाई पछिल्लो भिडियो बनाउँदा र अहिले भिडियो बनाउँदा उहाँको कन्डिसन पनि नाजुक देखिसकेको छु मैले।
म हत्या नगराउनुहोस्, हत्या नगराउनुहोस्, हत्या नगराउनुहोस्, मलाई नगराउनुहोस्,
र सम्बन्धित यहाँका छोराछोरीले अहिले चाहिँ
हत्या गराए मलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुस टेलिभिजन, सत्यको पक्षमा जनताको आवाजका लागि हामी तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ भने आज डम्बर डाङ्गी विगत 16 अक्टोबरदेखि लापत्ता भएका आज 27 दिनपछि भारतको हरियाणा राज्यको अमरावती भन्ने ठाउँमा भेटिसकेपछि उहाँको भिडियो जस्ताको तस्तै हामीले चाहिँ आज चाहिँ उहाँको भिडियो उहाँको आवाजबाटै हामीले चाहिँ सुनाउन गइरहेका छौँ। र बुवालाई आरोप लगाएका थिए र बुवालाई बाउले मारेरै फालेको छ भनेर चाहिँ आरोप लगाइसकेपछि बुवा यतिखेर रुँदै मिडियामा आउनुभएको छ। उहाँलाई चाहिँ अनाखमा आरोप लाग्यो र अनाखमै उहाँलाई चाहिँ जेलमा हाल्ने जस्ता कुराकानी भइरहेका थिए र हामीले भनेका थियौँ हाम्रो प्रोसेस जारी नै छ, हामी चाहिँ लागिरहन्छौँ, तपाईँसँग हामी लागेकै छौँ, हामी जबसम्म मान्छे भेटिँदैन तबसम्म चाहिँ हामी प्रोसेस अगाडि बढाउँछौँ भनेर चाहिँ हामी चाहिँ तपाईँहरू माझ यो बाचा कसम खाएका थियौँ। र हामी अहिले यो भिडियो उहाँलाई भेटाइसकेपछि यो भिडियो तपाईँहरू माझ पुर्याउनको लागि आज हामीले यो भिडियो देखाउन गइरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। खुस टेलिभिजन भने हेरिराख्नुहोला। यदि नयाँ हुनुहुन्छ यदि खुस टेलिभिजनमा भने तपाईँले सबैभन्दा पहिला खुस टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब गरेर यदि मनपर्छ भने हजुरले हजारौँ माझ पुर्याउनु होला। यस्तै यस्तै घटनाको लागि हामी उपस्थित हुने गर्छौँ। अहिले भने पुरा भिडियो हेर्नुहोस् है त।
कोही लाउँछ लाउन्, नलाउँछ जाओस्, मलाई टङ्गिन कि त म जर खाएर मर्छु, नभएपछि हिल्ला लगाइदिनुहोस्। तपाईँहरू लाउनुपर्छ,
अब यसमा त हामीले चाहिँ उहाँहरूलाई बुझ्न र उहाँ
तपाईँहरू लगाइदिनु पर्यो, गरिदिनु पर्यो, गरिदिनु पर्यो।
हामीले खोज्नमा सपोर्ट गरेको, उहाँहरूले हामी लैजान्छौँ आएपछि त हामी लैजाने, उहाँले फोनै नउठाए के गर्ने त फेरि?
म गर्नु, म सक्दैन, म सक्दैन, हात जोड्छु, मलाई हात जोड्छु, म मेरो हत्या नगराउनुहोस्, मलाई हत्या नगराउनुहोस्।
तर उहाँ आएर भोलि हस्तक्षेप गर्न मिल्दैन। कुनै ठाना पुलिस प्रशासन लागिन्छ भने यसमा कुनै पुलिस
एक महिना पछि हिजो मात्रै डम्बरबहादुर द्याङ्गी भेटिएका छन् र यो भेटिएको भिडियो तपाईँहरूलाई पनि जानकारी गराउन हामीले चाहेका हौँ।
अनुरोध छ।
र साथै यहाँ अब यो छोरालाई तपाईँले कसरी पाल्नुहुन्छ, के कसो,
म पाल्दैन, म त पाल्दैन, म पाल्दैन, मैले ल्याउँदै ल्याउन्न। म जसले पाल्छ पालोस्, म हात जोड्छु, कोही साथीभाइले मलाई अन्तै लगाइदिनुहोस्, म पाल्दैन, म काम समात्ने उठबट गरेर मेरो जिन्दगी खराब नगरिदिनुहोस्।
हजुर, ठिक छ।
म किन मेरो जिन्दगी खराब भयो?
अनि छोराछोरीलाई हिल्ला त लगाउने होला नि कोही भए।
म
सबै सबैलाई नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ एनटिभी डिजिटल तथा खुसी टेलिभिजन एकैसाथ विश्वभरिबाट म ललित गिरी। आदरणीय दर्शकवृन्द, पछिल्लो महिना 16-17 अक्टोबरको हराएका डम्बरबहादुर द्याङ्गी हिजो मात्रै फेला परेका छन् र यो फेला पर्दा उहाँको अलिकति मानसिक कन्डिसन ठिक नभएको अवस्थामा फेला परेका छन्। यतिका महिनासम्म उहाँ कहाँ गए, कोसँग बसे, के खाए भन्ने कुरा पनि उनले बताउन सकिरहेका छैनन्। कहिले म कोरिया गएँ, कहिले म अफ्रिका गएँ भनेर तालमटोल गरिरहेका छन्। र यसैबिच बिचमा एउटा हल्ला पनि व्यापक चलेको थियो कि डम्बरबहादुर द्याङ्गीका बाउले आफ्नै छोरालाई हत्या गरे भनेर जुन भिडियोहरू बाहिर आइसकेका थिए, फेसबुक मेसेन्जरका कुराहरू बाहिर आइसकेका थिए, त्यसै सम्बन्धित रहेर आज चाहिँ डम्बरबहादुर द्याङ्गी सकुशल हरियाणा पचकुलाको हरियाणामा भेटिएको यहाँहरूलाई जानकारी गराउँदै आजसम्म यहाँ यो गतिविधि एक महिनाको अन्तरालमा, एक महिनाभन्दा बढीको अन्तरालमा भेटिएको यस घटनाबारे उहाँको बुवा साथमा डम्बरबहादुर द्याङ्गी खुद यहाँ फ्रेममा देख्न सक्नुहुनेछ। सर्वप्रथम म बुवालाई नमस्कार गर्न चाहन्छु। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबा।
विगत 18 नोभेम्बरदेखि तपाईँको 17 नोभेम्बरदेखि हराए अक्टोबर, विगत 17 अक्टोबरदेखि हराएको डम्बरबहादुर द्याङ्गी हिजो फेला परेका छन्।
17 देखि हरा हो छ।
यसमा तपाईँले के भन्नुहुन्छ?
मैले राम्रो भयो, गजब भयो र मैले त ज्यानमारा केस लाएको थिएँ दुनियाँले, मैले त ज्यानमारा केस लगाइदिएको थिएँ।
तपाईँले ज्यानमारा केस लगाउने को को हुनुहुन्छ?
लगाउने को भने एउटा त मेरो भाइ साइलो एउटा मेरो छोरो दुर्गे, एउटा लुद्रे मेरो छोरो।
उहाँहरूले के आधारमा तपाईँलाई चाहिँ यस्तो आरोप लगाउनु?
त्यसलाई जेलमा हाल बड्डालाई, त्यहाँबाट छोरो भेटिन्छ भन्न भने।
अच्छा,
छोरो भेटिन्छ, त्यसलाई जेलमा हालेपछि पत्ता लाग्छ भने।
ओके। हजुरले खोज्ने क्रममा हामीलाई सुद्धा जानकारी पनि दिनुभएको थियो अनि विभिन्न पुलिस स्टेसनमा दिनुभएको थियो।
जानकारी दिएँ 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 दिएँ
तपाईँ विभिन्न ठाउँमा परेशान भइराख्नु भएको थियो। आज हेर्दा तपाईँको कन्डिसन पनि त्यो अस्तिको जस्तो कन्डिसन छैन।
परिशान भइरहेको थिएँ। आजै बौला छु म, बौल्या छु आजै। किन मलाई आरोप किन लगाए नजायज? म गलत त छैन नि त।
आज छोरा भेटिँदै गर्दा अब यो गलत आरोप लगाउने प्रति तपाईँको प्रतिक्रिया के छ?
म यिनलाई मुद्दा हाल्छु, मुद्दा हाल्ने हो, मुद्दा हाल्ने हो बाबु, मुद्दा हाल्ने हो।
अनि
मैले यिनलाई मुद्दा हाल्ने हो। म सबलाई मुद्दा हाल्छु, कोही मान्दैन। सब के रेल बनाउँछु, रेल रेल। बौल्या छु म त, बौल्या छु।
होइन, आज छोरा भेटिनु भएको छ। अब छोरा भेटी कोहीसँग गल्ती भयो होला केही कुरा गर्दाखेरि, अब छोरा भेटिँदा तपाईँलाई यो छोरा भेटिएको खुसियालीमा तपाईँले त्यतातिर जाम न बुवा, कस्तो?
त्यो खुसी छु, त्यो खुसी भयो। बाँकी कुरो के भने मलाई नजायज जस्तो आरोप लाउने हो नि त, हो त। म नजायज आरोप लाउने लगाइ माग्ने मान्छे होइन नि म। मैले केही गल्ती गरेको छैन भने आरोप लाउनु पर्छ त। यिनले सबैले कोही नेपालसँग गएन मायाकबाट फुक्ने, कोही नेपालबाट त्यो बट्टालाई जेलमा हाला भन्ने कोही तरिका हो त्यो? के बोल्या हो त्यो? त्यो बोल्न हुन्छ? यो बड्डा मरिसकेका सिनालाई कि मासु खाए हुन्छ, नत्र त्यस्तो बोल्ने हो।
हजुर दर्शकवृन्द, 68 वर्षको बुढाबा हुनुहुन्छ, उहाँ रुइराख्नु भएको छ अहिले पनि, र उहाँकै आफन्तले नै छोराको हत्या गर्यो भन्ने जुन फैलिएको थियो, हामीले पनि तपाईँलाई मेसेन्जरमा पछिल्लो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। र यो निराधार रूपमा यी लागेका आरोपहरूलाई पक्कै पनि उहाँहरूले पनि मनन गर्नुहुनेछ। र आज उहाँलाई बोलाउने हामीले जमर्को गरेका थियौँ, तर उहाँको फोन हाम्रो उठेन। यदि उठेन भने अब प्रशासनिक रूपमा कारबाही पक्कै पनि बुवाले गर्नुहुनेछ भन्ने हामीले त्यो आशा राख्दै, भाइ डम्बर बहादुर, के छ खबर तपाईँको?
ठिकै छ, आरामै।
आरामै हुनुहुन्छ? के हामीसँग सम्पर्क साँझतिर ड्युटीको ऊ छ भन्ने कुराले हामीले उहाँलाई समेट्न सकेका छैनौँ र पक्कै पनि उहाँलाई पनि समेट्ने प्रयास गर्नेछौँ।
म बौल्या छु,
बाँकी यहाँको जुन मैले चाहिँ अब छोरालाई राख्दैन, राख्न सक्दैन, भोलि कहीँ जान सक्छ, फेरि मैले यस्तै आरोप प्रति आरोप खेपिरहेको कारण पनि मैले अलिकति मलाई असहज छ, म खुदै मेरो जागिर पनि छुट्यो यो कन्डिसनमा भन्ने कुरा उहाँले गर्नुभएको छ।
म बौल्या छु, म गर्न सक्दैन, छुट्यो, केही छैन, म बर्बाद छु। म
र पक्कै पनि उहाँको छोराछोरीले भाइलाई राख्नुहुनेछ भन्ने हामी आशा गर्नेछौँ, नत्र पक्कै पनि यो प्रशासनिक रूपमा गइयो भने उहाँहरूले राख्नै पर्छ भन्ने चाहिँ यो हाम्रो धारणा हो।
मुद्दा हाल्छु मैले।
त एक्लै आइस कि कोही सदा आएको थिइस् साइला?
एक्लै।
एक्लै हो? अनि त्यहाँ के भन्छन् चनियर कति दिन कहाँ कहाँ बसिस्? हाँ हाँ कहाँ गरे?
साइलाको उसमा
को साइलो? हाँ
भेटा कोल भेटा
त्यो चिरोटी साइला।
त्यो कोठा कहाँ देखाएको छ र तैँले त?
गाई काट्नु गाडेको थिएँ यार, गाई काट्नु गाड्दै थिएँ त्यहाँ।
के अरे
हाँ
कहाँ? टुबेलमा
राजनीतिमा
पुलका आफ्नो के आउँछ कि आउँदैन? सानाले कहाँ भेटाएको तिम्रो? सानाले कहाँ भेटाएको साइलाले नि के अरे?
भने त्यही अस्ति जानु भेट्यो नि तपाईँ। जिउरोपट्टि साइला, जिउरोपट्टि साइलालाई कहाँ भेटाऊ? पुल आफ्नो सुत्या त्यति
गाई गाडेर
अरे गाई गाड्दै थिएँ, पुल आफ्नो गाई गाड्दै थिएँ।
देउताले बनायो भन्दा यसलाई देउताले बनायो यसलाई देउताले बनायो।
त्यही अस्ति तपाईँ।
त कसैको लिएर आएर पठाएको छैन, कोही नेपालीसँग भेटाएनस्, बस यहीसँग भेट, अरू कोहीसँग भेटाएन, आफ्नो धुनमै हिँडिरहिस्। साइकल नै साइकल तैँले आफै तोडेर ल्याएस् कि साइकल ताला भाँचेर ल्याएस् कि कहिले निकाल्दा?
मैले भात
फेर तैँले आफै भाँचास्? खुल्ली थियो साइकल त्यहाँ सैँतीखेर आउँदाखेरि
ताला
कहाँ राखेको छ साइकल?
नालामा राख्यो
लगिदियो। भर रमाइलो गरिस् यार साइला तैँले यार। अब घर जाने है? कहाँ जाने भनेको छस् अब? कहाँ जाने सोच गरिरहेको छस् भन् त? हेर त तेरो लागि यार, अब तेरो दिदी पनि रोया रुई, अब यो पनि रोया रुई, कान्छो रोया रुई, साई अरे तेरो बा पनि रोया रुई,
के भन्नुहुन्छ
रुइकन बर्बाद छन् यार। अब कहाँ गयो के गर्यो भन्ने बर्बाद छन्। ऊ नेपालबाट दूरके रुइरहन्छ।
त्यो रुने कारण छ त्यसलाई, अब त्यसको पालो आउँछ त्यसको त।
त्यही भए कारणले अब
कुराको समाधान मिल्यो नि,
मिल्यो। अब मजा छ त, माइलो छ त जान्छस् त।
के भने तर तिमीले मारेर फाल्यो भने मेरो घरकै दाइसँग त्यसको औकात अब देखाइदिन्छ। अब यो भेट्ने ठिक छ, यही भेटिनु थियो, यही भेटिनु थियो। अब अब यसको घरमा जति छ नि अति नै प्रमाण त्यति के बोल्न कसरी बोल्न पाए त्यसको त
भेटियो। त्यो त प्रमाण भइहाल्छ। त्यसो भए यस्तो गर, अहिले फेरि लगिन जा, साइकल स्कुलमै बस्छ।
यो त यसैमा जान्छ। अब म लगेर जान्छु। चप्पल किन्नु, चप्पल किन्नु,
यसलाई गइकन नुहाइ धुवाइ पारिदिने ऊ गर, त्यहाँदेखि म आउँछु फेरि, साँझ आउँछु फेरि है, साँझ कुरा गरौँला।
अब म अहिले लग्छु दिदी कोठामा।
हुन्छ हुन्छ, त्यहीँ गर्ने।
हजुर, यो डम्बरबहादुर द्याङ्गी पछिल्लो 27 अक्टोबरबाट हराउनु भएको थियो र सायद अब यहाँ यस्तो शङ्का पनि छ कि अरू कोहीसँग गएका हुन् कि भन्ने शङ्काहरू पनि छन्। त्यही हिसाबले चाहिँ हामीले आज भेटिएको अफिसियल रूपमा हामीले जो निर्वाह गर्नुपर्ने थियो हाम्रो काम चाहिँ निर्वाह गरेको, बाँकी चाहिँ अब पारिवारिक काम र प्रशासनिक कामलाई चाहिँ अब हामीले दखल अन्दाज गर्ने छैनौँ। उहाँको परिवार के हो हामीले त्यो बुझ्न पनि चाहेका होइनौँ र प्रशासनिक रूपमा बुवा जान्छु भन्नुभएको छ र उहाँ गएर त्यो प्रशासनिक के हुने हो त्यो पनि पछि रहला भन्दै अहिलेको लागि डम्बरबहादुर भेटिएको यो खुसियालीको भिडियो तपाईँहरूसम्म यो पेश गर्दै सम्पूर्ण डम्बरबहादुर द्याङ्गी खोज तलासमा लाग्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी उहाँका परिवार र हाम्रा जुन खुसी टेलिभिजनका दर्शकहरू, आइएनटिभीका दर्शकहरूलाई मुरी मुरी धन्यवाद दिँदै अहिलेको भिडियोबाट अन्तिम हुन चाहन्छु। नमस्ते।